गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम पाण्डे। र कार्यक्रम सेलिब्रिटी आवरमा हामी प्रत्येक हप्ता एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ र आज यही क्रममा हामीले नायक प्रदीप खड्काजीलाई निम्त्याएका छौँ। प्रदीप खड्का भन्दाखेरि पनि प्रेम गीत भन्दाखेरि चाहिँ धेरैले रिलेट गर्नुहुन्छ होला नामभन्दा पनि। तपाईँलाई स्वागत छ प्रदीपजी।
हजुर, thank you.
कस्तो लागिरहेछ प्रेम गीतको एकदम सक्सेस पछि?
हजुरले भन्छ जस्तै प्रदीप भन्दा पनि मलाई प्रेमै भन्नुहुन्छ है।
हजुर, प्रेम है।
बाहिर पनि हजुर हामी आउट अफ भ्याली जाँदा, आउट अफ भ्याली अथवा यहीँ पनि कुनै प्रोग्राममा जाँदाखेरि प्रदीप भन्दा हार्डली धेरैले चिन्नुहुन्छ होला अब। अनि प्रेम भन्नुहुन्छ, एउटा कामबाट त्यसरी एप्रिसिएट हुँदाखेरि खुसी नै लाग्छ।
सो अब फेरि न्वारन भयो तपाईँको होइन, प्रदीपबाट प्रेम है।
हजुर हजुर, या हजुर
सो हुन त प्रेम गीत अब धेरै भएको छैन, रिलिज भएको एक वर्ष चान्चुन भयो होइन, 2016 फेब्रुअरी 14मा भ्यालेन्टाइन्स डेमा एकदमै सक्सेसफुल भयो।
हजुर हजुर, भ्यालेन्टाइन्स डेमा रिलिज भयो। हजुर
सोच्नु भएको थियो त्यो फिल्मले त्यति धेरै मानिसले अप्रिसिएट गर्छ भन्ने सोच्नु भएको थियो?
हजुर, सोचेको थिएन मैले चाहिँ। अब टिमको के सोच थियो त्यो त थाहा भएन, तर मैले चाहिँ पर्सनली अब सक्सेस पनि 51 दिन मनायो अनि सबैजनाले एकदमै धेरै एप्रिसिएट गर्नुभयो। मैले चाहिँ पर्सनली पास्ट 4-5 इयर्सदेखि चाहिँ म कति मिडियामा कति ठाउँमा इन्भल्भ थिएँ, जस्तै नेपाल टिभीको प्रोग्राममा एज अ प्रोग्राम म्यानेजर काम गरिरहेको थिएँ।
ओके
अनि त्योभन्दा अगाडि दुईवटा फिल्म आफैले आफ्नै कम्पनीबाट प्रड्युस गरिसकेको थिएँ र धेरै फेलियर्सहरू देखिसकेको थिएँ। अनि त्यही भएर चाहिँ त्यो hope for the best but prepare for the worst भन्छ नि, म वर्स्ट केस सिनारीको लागि नै म प्रिपेयर थिएँ अलरेडी।
ओके
किनभनेदेखि त्यो फिल्ममा सक्सेस भनेको हार्डली आउने कुरा हो। पहिला सुरु त प्रेम गीत मैले पाउनुमै अलिकति ट्विस्ट थियो त्यहाँनिर, लकिली पाएको थिएँ।
ओके
अनि तर अलिअलि होप चाहिँ कहाँबाट बिल्डअप भएको थियो भने जब गीत हिट हुँदै गयो अनि त्यसपछि अलिअलि होप चाहिँ थियो। तर पनि अब अल्टिमेटली फिल्म हलमा लागुन्जेलसम्म चाहिँ भेरियस सर्कमस्टान्सेसले के हुन्छ के हुन्छ भनेर I was prepare for both हुन्छ नि।
ओके। सो अलि सुरुदेखि कुरा गरौँ।
हजुर
सुरुदेखि नै फिल्ममा एक्टर हुन, जस फिल्मसँग चाहिँ फिल्ममा काम गर्न मन पर्थ्यो?
हजुर, मलाई एक्ज्याक्टली फिल्म भन्ने चाहिँ केही पनि कन्सेप्ट थिएन, किनभने मेरो फिल्मी ब्याकग्राउन्ड छैन। मम्मी बाबाहरू नर्मल अब हाउस होल्ड काममै मात्रै होइन, अनि केही पनि त्यस्तो फिल्मसँग मिडियासँग कोही पनि रिलेटेड नै छैन कोही पनि। अनि त्यसपछि म स्कुलमा पढ्दाखेरि चाहिँ एकचोटि यहीँ कान्तिपुरको एफएममा चाहिँ एउटा प्रोग्राममा आउनु पाएको थिएँ। अनि त्यसपछि हाम्रै स्कुलकै सरले चाहिँ मलाई नेपाल वानको बुढाबुढीको हल्ला खल्ला भन्ने त्यो बक्रा बनाउने प्रोग्राममा स्कुलभरिको सबभन्दा चकचके भनेर मलाई त्यहाँ पठाउनु भएको थियो। अनि त्यतिखेर चाहिँ अलिकति आइडेन्टिटी फिल भयो, जस्तै त्यो टोलभरिको मान्छेले चाहिँ यो चाहिँ टिभीमा आउने केटा भनेर चिन्ने।
चिन्ने।
अनि त्यसपछि त्यो जब त्यो आइडेन्टिटी फिल भयो अनि त्यसपछि मलाई चाहिँ हुन्छ नि अब बेसिक निड्सको त मलाई केही पनि त्यो प्रब्लम थिएन, अब फ्यामिलीले सपोर्ट गरिहाल्ने। अनि मलाई चाहिँ त्यो नाम कमाउनु पर्दो रहेछ, मान्छेले चिन्नु पर्दो रहेछ भन्ने फिल भयो होला सायद। अनि एङ्कर बन्नुपर्छ, एङ्कर बनेपछि सबैले चिन्छ भन्ने मात्र माइन्डसेट थियो। अनि मेरो फर्स्ट मोटिभ चाहिँ एङ्कर बन्ने नै थियो र त्यसको लागि चाहिँ म मिहिनेत गरेर आएको थिएँ। अल्टिमेटली फिल्मतिर आइपुगेँ।
सो एङ्करिङ गर्नुभयो यो चाहिँ रेडियोमा?
एङ्करिङ होइन, यस्तो भयो, एङ्करिङ त मैले कहिले पनि गर्नै पाइनँ होइन।
ए ओके,
अडिसन दिन गएको, तिमीले सक्दैनौ, तिमी अहिले मार्केटिङ गर्दै गर, स्पोन्सर खोज्दै गर भनेर लगाउनु भयो। यस्तो भयो, 7-8सम्म चाहिँ सायद त्यो मैले टिभीको प्रोग्राम चलाएँ। अनि त्यसपछि भन्नाले चलाएँ भनेर त्यसरी म एङ्कर थिइनँ, म त्यसमा सर्ट जस्ट त्यो प्र्याङ्क गर्ने एउटा केटा मात्रै थिएँ, होस्ट मेन होस्ट अर्कै हुनुहुन्थ्यो, म चाहिँ प्र्याङ्क गर्थेँ। अनि त्यसपछि त्यो प्रोग्रामबाट त्यो चिनियो। तर 9-10मा एसएलसी दिने बेलामा चाहिँ मेरो ग्याप भयो, म हस्टेल बसेँ। अनि त्यसपछि त्यो प्रोग्रामहरू केही गर्नु पाएन। अनि 11-12मा त यतिकै रमाइलोमै बित्यो। तर जब 12 पास आउट भए पछाडि फेरि मलाई त्यो टिभीतिर मिडियातिर फेरि इन्ट्रेस्ट भएर अनि त्यसपछि म पहिलाको कनेक्सन्सहरू केही भेटिन्छ कि एङ्कर बन्न भनेर फेरि इनिसिएट गरेँ आफ्नो काम, ब्याचलर्स जोइन गरेर। तर त्यो हजुरले अघि भन्छ जस्तो त्यो सानोमै 3-4 वर्ष 2-3 वर्ष हुँदाखेरि पनि टिभीलाई देखाएर घरमा मम्मीहरूलाई चाहिँ यो घुन्तालामा कसरी छिर्ने भनेर एउटा क्युरियस घुन्ताला अब अहिले भन्छन् त्यतिखेरदेखि तँलाई एकदम इन्ट्रेस्ट थियो भन्छन्, त्यो घुन्तालामा चाहिँ कसरी छिर्ने भन्थेँ अरे मैले।
घन्टा ओके,
अनि त्यस मामा घरतिर केही प्रोग्राम भयो भने पनि नाचिहाल्नु गाइहाल्ने, त्यता त्यो जस्तै आर्टको फर्म।
जस्ट पपुलर हुन मन पर्थ्यो होइन, सबैले सबैले चिनोस् भन्ने चाहना थियो, त्यसैले चाहिँ फिल्ममा डोर्यायो तपाईँलाई।
हजुर, खै सायद त्यस्तै होला। हजुर, सायद सानोदेखि। हजुर,
पहिलो फिल्म प्रेम गीत।
होइन, फिल्म प्रेमगीतभन्दा अगाडि मैले दुईवटा फिल्ममै एज अ फिल्ममै चाहिँ इन्भल्भ भएँ। जब त्यो एङ्कर बन्ने ट्राई गर्नलाई हिँडेको थिएँ त्यतिखेर चाहिँ म बिहाइन्ड क्यामेरा चाहिँ धेरै इन्भल्भ भएँ। 5 इयर्स जति चाहिँ मैले ब्याचलर्स गरुन्जेल मास्टर्स गरुन्जेलमा चाहिँ म प्रोग्राम म्यानेजर भएर भेरियस त्यो वाइवाई क्विज खोजी प्रतिभाकोहरूमा धेरै बिहाइन्ड क्यामेरा काम गरेँ। अनि त्यतिखेर मलाई के फिल भयो भने एङ्करभन्दा पपुलर त म्युजिक भिडियोको मोडल हुँदो रहेछ भन्ने जस्तो फिल भयो क्या। अनि म म्युजिक भिडियो चाहिँ खेल्छु भन्नेपट्टि लागेको थिएँ। अनि म्युजिक भिडियो नि गरेँ दुइटा होइन, तर त्यहाँबाट पनि मैले खोजेको जुन एप्रिसिएसन थियो त्यो पाएन। अनि त्यो हुन्छ नि भिडियो खेल्ने त त्यो त ऱ्यान्डम जसले पनि खेल्ने भयो, त्यो एकदम कमन भयो। अनि त्यसपछि ए भिडियोभन्दा चाहिँ फिल्मको चाहिँ अलिकति रेपुटेसन्स राम्रो रहेछ भन्ने भएपछि फिल्म खेल्नलाई ट्राई गरेँ, तर कसैले पनि खेलाएन। अब मेरो फिजिक पनि सायद उहाँहरूले खोजेको जस्तो अब जुन बेला त्यहाँ राजेश दाईहरू विराज भट्ट दाईहरू चलिरहेको बेलामा बच्चा सुट पनि भएन होला, हजुर सायद म सुट पनि भएन होला।
एकदम माचो टाइपको होइन फिगर चाहिन्थ्यो सायद।
अनि अब भेरियस चिजहरूले म सुट भएन सायद, अनि फिल्ममा पाएन। अनि मैले के सोचेँ, आफै फिल्म बनाउँछु एउटा भनेर घरबाट भनेर मैले ठुलो मान्छे भन्ने चाइल्ड साइकोलोजी सम्बन्धी फिल्मै बनाएँ, प्रदीप मिडिया भनेर कम्पनी दर्ता गरेँ अनि फिल्म बनाएँ, त्यो फ्लप भयो। अनि त्यसपछि तर फ्लप पनि भयो, के भयो त्यसमा चाहिँ समस्या भनेदेखि त्यो टिचर अनि डान्स टिचरको क्यारेक्टर थियो। पहिला त मैले गर्छु भनेर सोचेको थिएँ, अनि त्यो पछि मलाई सुट हुन्न भन्ने जस्तो भएपछि अर्कैले गर्नुभयो। त्यो आफूले आफूलाई अन स्क्रिन हेर्ने इच्छा त पुगेन। अनि त्यसपछि त्यो तर लकिली कस्तो थियो भने स्कुल स्कुलमा सो गर्न मिल्ने फिल्म थियो, अनि त्यहाँबाट हामीले चाहिँ रेभेन्यू जेनेरेट गऱ्यौँ।
हजुर,
त्यो स्कुल स्कुलमा पब्लिक सोहरू गऱ्यौँ, अल नेपाल सो गऱ्यौँ, त्यो जति इन्भेस्ट भएको थियो 20-25 लाख त्यो रिटर्न पायौँ। अनि मैले त्यसबाट स्केप बनाएँ। अनि त्यसपछि हजुर आफै बनाएँ।
त्यो पनि आफैले बनाएको।
स्केपमा चाहिँ आफै अनस्क्रिन गरेँ। ठुलो मान्छेमा के के अधिकारी हुनुहुन्थ्यो लिड, अनि स्केपमा चाहिँ रिमा विश्वकर्मा हुनुहुन्थ्यो। अनि आफूले आफूले हलमा हेरेपछि एकदम रमाएँ, तर चलेन। अनि त्यसपछि अनि अब घरबाट एकदम प्रेसर हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ म अस्ट्रेलिया अप्लाई गर्न थालेँ, अब चाहिँ बाहिर जानुपर्छ, अब चाहिँ बिग्रियो छोरा भनेर गाली खान थालेपछि। अनि त्यो भुइँचालोको बेलामा चाहिँ हजुरको मेरो फाइनेन्सियल प्रोसेस रोकिदियो ब्याङ्कले, अब यो घर भ्यालुएसनहरू नगर्ने भनेर। अनि म टेन्टमै थिएँ। अनि त्यतिखेर चाहिँ प्रेमगीतको लागि अडिसन नयाँ केटाको लागि भनेर मैले न्युज देखेँ। अनि मैले चाहिँ त्यत्तिकै जिस्केर पठाइदिएको, सेलेक्ट भएछ जिस्केर।
जिस्केर सेलेक्ट भयो है। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, लक चाहिँ आफ्नो कहाँनिर हुन्छ थाहा हुँदैन है।
हजुर हजुर त्यही त
त्यो अपर्च्युनिटी हो नि त, तपाईँले त्यो अडिसन नदिए भए चाहिँ अर्कै एक्टर आउँथ्यो होला प्रेम गीतमा।
हजुर। तर मैले त्यहाँ पनि अघिकै फिलोसफी जुन चाहिँ प्रिपेयर फर the के अरे hope for the best, prepare for the worst भनेर मैले चाहिँ त्यहाँ खालि मेरो इन्टरभ्यू लिन्छ, अनि त्यसपछि मेरो इन्टरभ्यू लिन्छ।
हजुर
जस्तै म त फ्रेस होइन, मेरो त पहिल्यै एउटा फिल्म आइसक्यो, जस्ट त्यो एउटा इन्टरभ्यू दिन पाउँछु भनेर मात्र मैले त्यसमा चाहिँ अडिसनमा आउँछु भनेर एउटा न्युजको लागि चाहिँ पठाएको थिएँ, उहाँहरूले चाहिँ सेलेक्ट गर्नुभएछ।
हजुर, निकै रोचक प्रदीप प्रेम खड्का कुराकानीसँग निकै रोचक छ।
हजुर
हुन त लाइफमा कहिलेकाहीँ एकदमै अनएक्सपेक्टेड कुरा हुन्छ, त्यसले कहिलेकाहीँ खुसी दिन्छ र जस्तो अहिले प्रदीपजीलाई खुसी मिलेको छ प्रेम गीतबाट।
या हजुर हजुर
हामी यही प्रेम गीतको पहिलो गीत एकदमै चर्चित भएको गीत राख्न चाहन्छौँ, म यस्तो गीत गाउँछु होइन। यो एकदमै राम्रो गीत, डुएट गीत छ अन्जु पन्त र सुगम पोखरेलको स्वरमा।
हजुर
यसमा सङ्गीत र शब्द छ अर्जुन पोखरेलजीको। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामी प्रेम गीतका नायक प्रदीप खड्काजीसँग छौँ। प्रदीपजी, स्वागत छ यहाँलाई।
thank you.
अब प्रदीप भनेर पनि चिन्नु पऱ्यो, सधैँ प्रेम त हुँदैन होला नि त गीतमा है, फिल्ममा।
हजुर हजुर मैले प्रेमगीत 2 गरेको पनि त्यही भएर सायद होइन।
हजुर,
कस्तो भयो भनेदेखि हजुरको प्रेमगीत यति हिट भयो तर प्रदीप भनेर कसैले पनि चिनेन, किनभने मेरो ब्याकग्राउन्ड त्यो कहाँबाट को हो के हो के पनि थाहा भएन। अनि जस्ट प्रेम भन्नुभयो, अनि धेरैले युट्युबमा हेर्नुभयो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भनेदेखि प्रेमगीत पछाडि मलाई यति फिल्मको अफर आयो होइन, म्याक्सिमम् जसले पनि फर्स्ट अब अप्सनको रूपमा हेर्नुभयो। तर मैले चाहिँ के सोचेँ भने अब मैले भोलि जुनसुकै फिल्म गरेँ भने पनि प्रेमगीतको हिरोको अर्को फिल्म आयो भन्नुहुन्छ, प्रदीप भनेर त अहिलेसम्म चिनेको छैन, बरु त्यो प्रेमगीतकै नाम क्यारी गर्नुपर्छ भनेदेखि किन अरू फिल्म गर्नु, प्रेमगीत 2 नै गर्छु भनेर एक वर्ष बसेर अनि त्यसपछि प्रेमगीत 2 आएको।
ओके।
हजुर अनुसार
सो अब प्रेम गीत 2 अब आउँदैछ श्रावण 13 गते, अहिले जुलाई 28मा।
हजुर हजुर
3 महिना ढिला भएन पहिलाको भन्दा, फेब्रुअरी 14 भन्दा फेब्रुअरी होइन, मार्च, अप्रिल, मे, जुन, जुलाई, अझ 5 महिना भयो।
हजुर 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 4-5 महिना लेट भयो।
यो पनि खासमा त्यही सेरोफेरोमा आउनु पर्थ्यो होला नि त है।
हाम्रो इन्टेन्सन चाहिँ त्यही थियो, तर कस्तो भयो भने हाम्रो फिल्मको मेन प्रड्युसर सन्तोष सेन प्रेमगीत 1को उहाँको पनि फर्स्ट एउटा सक्सेस होइन, फिल्म त पहिला पनि चङ्के चङ्के भन्ने पनि बनाउनु भएको, तर अलिकति सक्सेस फिल भएको यो फिल्ममा।
हजुर,
उहाँ पनि भर्खरको यङ केटा हुनुहुन्छ, 28-29 वर्षको। अनि त्यसपछि म पनि, अनि यो सक्सेस भएपछि हामी यति देश घुम्यौँ होइन, बाहिर घुम्या घुम्यौँ दुईजना सो गर्ने रमाउने एउटै सोमा हामी 5-6 मन्थ्स त घुम्या घुमै गऱ्यौँ।
ओके ओके,
अनि त्यस पछाडि त्यो अब काममा भन्दा नि त्यो रमाइलो भयो। अनि त्यसपछि जब त्यो अलिकति स्लो डाउन हुन थाल्यो, अनि त्यसपछि बल्ल अर्को फिल्मको इनिसिएसन भयो, बल्ल यता स्टोरीतिर गयो। अनि प्लस हामीले फेरि यति स्टोरी सेलेक्ट गऱ्यौँ कि तिनवटा देश म्यानमार, थाइल्यान्ड अनि नेपाल। नेपालको पनि आउट अफ भ्याली रारा जहाँ पुग्नै 3 दिन 4 दिन लाग्छ। अनि त्यस्तो अलिकति भेग, अलिकति लार्ज स्टोरी भएछ है। अनि त्यसपछि सुटिङ गर्नै टाइम लाग्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो 5 मन्थ्स डिले हुन गयो अहिलेको रिलिज चाहिँ।
ओके, अदरवाइज चाहिँ त्यसैमा रिलिज गर्ने टार्गेट थियो।
नभए टार्गेट चाहिँ त्यहीँ थियो। हजुर
सो प्रेम गीतमा जुन स्टोरी छ, प्रेम गीत भनेपछि अभियसली लभ स्टोरी होइन, एकदमै मन पराएको लभ स्टोरी।
हजुर, लभ स्टोरी या हजुर, लग, हजुर हजुर हजुर।
यो चाहिँ ट्राभल लग टाइपको होइन। सो यसैको सिक्वल हो, सेकेन्ड के केस के हो खास,
यस्तै छ, एक्ज्याक्टली सिक्वल भनेर अब त्यही जहाँ एन्ड भएको छ त्यहाँबाट क्यारी फरवर्ड गर्नलाई चाहिँ अब त्यो चाहिँ अहिले अडियन्सको लागि पनि सरप्राइज नै सायद होइन। त्यहाँ हिरो र हिरोइनमा हजुर हिरो चाहिँ रिपिट भएको छ, हिरोइन रिपिट भएको छैन होइन।
कसरी कन्टिन्यू हुन्छ स्टोरी भन्ने होइन? ओके,
अब त्यही स्टोरी अब हेर्नुभएको अडियन्सलाई त थाहै छ, फर्स्टमा डेथ भएको छ दुइटैको, अथवा केटा चाहिँ कसरी बच्यो त होइन,
कसरी बच्यो त भनेर सस्पेन्स यहाँ खुलाइदिनु भयो।
सस्पेन्स नबच्या पनि हुनसक्छ, बच्या पनि हुनसक्छ, it's both ways
so धेरै केसेस चाहिँ बचेको हुनुपर्छ तपाईँले भनेअनुसार।
मेबी.
फिल्ममा हुन्छ नि त, एकदम चमत्कार हुन्छ फिल्ममा होइन, रियल लाइफमा त खासै हुँदैन।
हजुर चमत्कार। त्यही अहिले चाहिँ अब मैले भन्ने गरेको चाहिँ के भने कसरी आयो, अब मैले एउटा ट्रोल पनि भेटेको थिएँ फेसबुकमा, कस्तो बनाउनु भएको छ भने यति क्युरियस हुनुभएछ कि बाहुबलीले कटप्पालाई किन मार्यो त थाहा भयो, अब यो मरेको प्रेम प्रेमगीत टूमा कसरी आयो थाहा पाउन पाए चाहिँ आनन्दले मर्न पाइन्थ्यो अरे, त्यस्तै खालको ट्रोलहरू पनि बनाएको थिएँ।
ओके, कसरी जिउँदो भयो। ओके, सो त्यसरी पनि प्रमोट गर्नु पऱ्यो नि है फिल्मलाई।
त्यही हजुर, मैले त्यही भएर त्यसलाई कन्टिन्यू नै होस् त्यो क्युरियोसिटी भन्ने नै सोचिरहेको छु। तर जेनरली मैले चाहिँ के भने त्यो केटा फल भइरहेको हुन्छ त्यो क्लिफबाट, अनि त्यो तल लडिसकेको छैन, आमा बाउले हेरेर आउँछ, त्यसलाई हस्पिटल लगेर बचाएको भनिदिने गरेको छु, तर त्यो नहुन पनि सक्छ।
ओके, नहुन नि सक्छ, आफैले अलिकति स्टोरी बनाए जस्तो गर्ने, फेरि पछाडि नहुन नि सक्छ भन्ने होइन।
हजुर
सो ओके, जे होस्, अब यो पनि लभ स्टोरी नै भयो है प्रेम गीत 2।
हजुर हजुर
यसमा चाहिँ अब के छ त नयाँ? तपाईँले भन्नुभएको छ तिनवटा कन्ट्रीको भिजुअल्सहरू हामी मजाले हेर्न सक्छौँ होइन।
हजुर। यसमा चाहिँ जस्तै वान एउटा सिम्पल एउटा मुस्ताङसम्मको मुक्तिनाथसम्मको जर्नीको स्टोरी थियो भनेदेखि यसमा चाहिँ म्यानमार, थाइल्यान्ड र नेपालमा भएको नेपाली, जस्तै म्यानमारमा वर्ल्ड वारमा गएको नेपालीहरू त्यहाँ अहिले 3-4 जेनेरेसनदेखि वहीँ छन्। उनीहरूलाई नेपाल कसैले त देखेको पनि छैन, तर नेपाली प्रष्ट बोल्नुहुन्छ, नेपाली कल्चर सबै उहाँहरूले त्यो व्रतबन्धदेखि लिएर खाना त्यो उ गर्ने सबै नेपाली कल्चर छ। एउटा गाउँै छ त्यहाँनिर होइन, त्यहाँनिर मोर देन 5-6 लाख त नेपाली छन् बर्मामा जसले नेपाल देखेकै छैन 3 जेनेरेसनदेखि।
ओके,
अनि उनीहरूको मन, उनीहरूले चाहिँ हामीले यो स्टोरी चाहिँ कहाँबाट ठ्याक्क स्ट्राइक भयो भने उनीहरू सबै काम गर्न चाहिँ प्रायः थाइल्यान्ड आउने रहेछ। अनि हामी थाइल्यान्ड सो गर्न हामी घुम्न जाँदाखेरि चाहिँ सबै नेपाली बोल्ने, अनि उनीहरू हामी नेपालबाट आएको भने पछाडि त एकदम माया गर्ने, अब जस्तै त्यो आफन्तै जस्तो गर्ने। अनि त्यो चाहिँ के रहेछ यो भनेर पत्ता लगाउँदाखेरि त वर्ल्ड वारमा गएको नेपाली जुन उतै छुटेको उनीहरू रहेछ। अनि त्यसपछि उनीहरू नेपाल आउनलाई चाहिँ अब कसैको कार्ड नहुने, कसैको फाइनेन्सियली विक हुने, अनि कसैलाई चाहिँ डर हुने अब नयाँ ठाउँ भन्ने, अनि उनीहरूको स्टोरी पिक गरेर एउटा नेपाली जो विदेशमा हुनुहुन्छ, जो नेपालमा जन्मेर जानुभयो अथवा बाहिरै जन्मिनुभयो, उहाँहरूलाई रिप्रेजेन्ट गर्ने खालको एउटा त्यो कर्नरबाट पनि अर्को चाहिँ कमर्सियल भ्यालुबाट चाहिँ प्रेम र गीत, एउटा गीत चाहिँ बर्माको केटी हुन्छ नेपाली ओरिजिनको, त्यसरी चाहिँ बिल्डअप भन्छ।
त्यसरी बिल भएको छ।
हजुर, प्रेम चाहिँ नेपालकै,
यो प्रेम चाहिँ नेपालकै, नेपालबाटै गएको हुन्छ बर्मा।
बर्मा
अलिअलि स्टोरी निकाल्नु।
होइन, नेपाल प्रेम बर्मा नेपालबाट जाँदैन, गीत चाहिँ बर्माबाट नेपाल आउँदाखेरि भेट हुन्छ।
ओके, आफैले खोलिदिनुहुन्छ।
हजुर
सो हामी आशा गरौँ प्रेम गीतले जति सक्सेस पाएको छ फिल्मले होइन, त्योभन्दा धेरै यसले चाहिँ पाउनेछ।
हजुर हजुर या हजुर।
तपाईँलाई कस्तो लाग्छ?
हाम्रो प्रेम गीत 2 भए पनि एफोर्ट अनि त्यसपछि इनपुट अनि त्यसपछि रिजल्ट चाहिँ 3 टाइम्स बेटर छ।
मेबी बजेट पनि ठुलो छ।
अभियस त्योभन्दा एकदम धेरै छ वानभन्दा होइन। अनि त्यसपछि अब बाहिरको ठाउँमा उनीहरूले गर्ने हलिउडको टिमलाई बलिउडको टिमलाई पनि हामीलाई पनि गर्ने ट्रिटमेन्ट र प्रोसिजर त सेमै हो। अब नेपालबाट आएको भन्दै उनीहरूले कुनै त्यस्तो रुल्स यताउति गर्दैन, त्यो भएर हामीलाई चाहिँ एकदम हाई एक्सपेन्सेस भयो थाइल्यान्ड र बर्मामा। अनि अझ बर्मा त डिक्टेटर कन्ट्री, त्यहाँ त त्यस्तो स्पेसिफिक रुल्स भन्ने नै छैन। भर्खर भर्खर उनीहरूले अब गभर्मेन्टलाई छोड्दैछ आर्मीले, अनि त्यहाँ पनि एकदम गाह्रो, त्यही भएर चाहिँ कस्ट बढ्न चाहिँ गयो। तर अघि मैले पनि भने प्रेम गीत 2 नामले भए पनि आउटपुट चाहिँ 3 टाइम्स बेटर छ, प्रेम गीत 3 भन्न मिल्ने खालको।
सो टेक्निकली पनि फर्स्टभन्दा यो धेरै रिच छ।
हजुर
के के हो?
हजुर छ एकदमै। कस्तो भयो भने अब थाइल्यान्ड जस्तो ठाउँमा गएर प्रायःले अब्रोड सुटिङ गर्दाखेरि लुकेर सानो क्रुमा गर्छ, तर हामी 45 to 55 को क्रू हुन्थ्यौँ हामी थाइल्यान्डमा पनि। अनि सबै पर्मिट लिएर प्रत्येक लोकेसनमा ड्रोनदेखि लिएर जनी जिपदेखि लिएर जुनको कस्टै अब यहाँ नेपालको भाट थाई यहाँ नेपालको 3 हुन्छ, अनि त्यहाँ हामीले नेपालमा 8-10 हजारमा पाउने इक्विपमेन्ट त्यहाँ 40-45 थाउजन्ड पर्न आएको छ।
3 गुणा भयो।
भनेपछि त्यसरी पनि कस्ट चाहिँ बढाएको छ। तर त्यो भन्नाले अनसिन कस्ट मात्रै होइन कि हजुरले अनस्क्रिन हेर्दाखेरि पनि त्यो देखिन्छ प्रेजेन्ट त्यो प्रोडक्सन भ्याल्यु चाहिँ।
अघि बाहुबलीको नाम लिनुभएको थियो, बाहुबली 1 भन्दा 2 एकदमै धेरै हिट भयो।
हजुर, हो हजुर, या क्युमा हजुर,
एउटा जुन ट्यागलाइन बाहुबलीको कटप्पा ने क्यों मारा भन्दा होइन, त्यसले गर्दाखेरि धेरैले हेरे हो नि त। सो हामी आशा गर्छौँ अघि तपाईँले भने जस्तै प्रेम गीतको प्रेम फेरि कसरी आयो त भनेर धेरैभन्दा धेरै हलमा पुगुन्।
हो हजुर, कसरी आयो? हजुर, हस्
यसको एउटा गीत राख्छौँ, त्यसपछि प्रेम गीत 2 को फेरि कुरा गर्छौँ है।
हस्,
यसमा कुन चाहिँ गीत राखौँ मैले?
मोटरसाइकलमा हजुर,
मोटरसाइकलमा है। यो चाहिँ मोटरसाइकलमा बसेर गएको गीत हो
यो होइन।
होइन? ओके, इन्दिरा जोशी र प्रताप दासको स्वरमा रहेको छ भने राजेश कुमार श्रेष्ठ बबिनले लेख्नु भएको छ र एलिस कार्कीले यसमा सङ्गीत दिनुभएको छ।
हजुर,
अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नायक प्रदीप खड्का। पुनः स्वागत छ यहाँलाई।
हस्, thank you.
तपाईँ यस्तो हेर्दाखेरि चाहिँ एकदमै यङ देखिनुहुन्छ फिल्ममा, स्क्रिनमा भन्दा होइन, स्क्रिनमा चाहिँ अर्कै लुक आउँदो रहेछ।
हजुर हजुर,
तपाईँ चिन्छ बाहिर हिँड्दाखेरि
लकिली चिन्नुहुन्न, त्यही भएर सजिलो छ।
है?
हजुर,
अघि पनि मैले चिन्दै चिनिनँ तपाईँलाई फर्स्टमा देख्दाखेरि भने।
हजुर, त्यही,
अब जुन यो फोटोहरू छ नि त होइन, जुन भिजुअलमा तपाईँ आउनुहुन्छ त्योभन्दा एकदमै डिफ्रेन्ट देखिनुहुँदो रहेछ।
हजुर, हजुर हजुर। अहिले त अब धेरै इन्टरभ्यूहरू युट्युबमा अब म्याक्सिमम् इन्टरभ्यूहरू देखेर चाहिँ अब चाहिँ अलिकति रिलेट गर्न सक्नुहुन्छ, तर जब त्यो फिल्म रिलिज भएर हामी चाहिँ आउटर भ्याली प्रेस मिटमा गयौँ, प्रमोसनमा गयौँ, सक्सेस भएपछि सेलिब्रेट गर्न पनि गयौँ, त्यतिखेर हजुरको कसैले पनि नचिन्ने भन्दा पनि त्यहाँ यत्रो ठुलो 7 फिटको होला भन्ने इमेजिन गरिरहेको मान्छे यत्रो फुच्चे देख्दाखेरि चाहिँ अनि त्यसपछि पत्याउनै गाह्रो उहाँहरूलाई।
हाम्रो गङ्गालालमा पनि एकदम क्युरियोसिटी भएर हेरे हेरेछ। सो त्यो एकदम डिफ्रेन्ट देखिनुहुन्छ है।
हो हजुर
कोही कोही धेरै त देखिनुहुन्न नि, जस्तो स्क्रिनमा देखिन्छ त्यस्तो देखिन्छ, तपाईँ चाहिँ डिफ्रेन्ट देखिनुहुन्छ, अलिकति डिफ्रेन्ट पार्नु भएको छ क्याप स्याप लाएर।
हजुर, या क्यापको अहिले एकदम सस्पेन्स छ यो पनि।
सस्पेन्स है।
हजुर, नर्मली मैले ह्याट कहिले पनि युज गर्दिनँ क्यापहरू, तर फिल्मको गेटअप एउटा यस्तो भयो कि अहिले चाहिँ अब त्यो रिभिल गर्न नमिल्ने भएर अनि त्यसरी हिँड्ने।
ओके, धेरै धेरैवटा सस्पेन्स फ्याक्टर्सहरू छ है।
या हजुर हजुर
सो ओके, प्रेम गीत 2मै फर्क्यौँ है।
हजुर
सो अघि प्रेम गीत 2 को धेरै कुरा त आइसकेको छ, यसमा तपाईँसँगै को को हुनुहुन्छ एक्टरहरू?
हजुर। अश्लेषा ठकुरी हुनुहुन्छ, नयाँ हुनुहुन्छ उहाँ चाहिँ। अब अहिलेसम्म कुनै पनि त्यस्तो मिडियामा कुनै पनि त्यो फिल्म भिडियोमा आउनुभएको छैन।
ओके, सो एकदम नयाँ फेस है।
हजुर, एकदम नयाँ हुनुहुन्छ।
ओके,
त्योभन्दा बाहेकको टिम भनेको चाहिँ बर्माको, थाइल्यान्डको एक्टरहरू हुनुहुन्छ, अनि त्यसपछि नेपालकोमा चलेको पुरा नयाँ पनि हुनुहुन्छ।
नर्मली अब लभ स्टोरी भनेपछि होइन, अब लभ स्टोरी केटाले केटीलाई, केटीले केटालाई मन पराउनु भयो, त्यहाँ भिलेन्सहरू हुन्छ, फाइट सिन हुन्छ यताउता, यसमा कस्तो छ?
हजुर हजुर हजुर, हो हजुर हजुर। यसमा चाहिँ लभको भेरियस फर्म हुन्छ। लभको भेरियस फर्म मध्येको एउटा नेपाली मनको लभ हुन्छ नि, त्यो भनेको देशप्रति गर्ने लभ अथवा पेरेन्ट्सले बच्चाहरूलाई गर्ने लभ अथवा भाइस भर्सा होइन।
ओके
अनि त्यस्तै खालको भेरियस फर्म्स अफ लभ छ। त्यसमा चाहिँ केटा र केटीले गर्ने त्यो जिस्काउनलाई भन्छ नि होइन, त्यस्तो खालको लभ मात्रै छैन होइन।
ओके
एउटा ट्रु लभको फर्म छ, सेक्रिफाइसको कुराहरू छ, त्यसपछि त्यो लभलाई पाउनको लागि गर्ने उसले एउटा ट्रान्सफर्मेसन के छ त, एउटा होलीगान एउटा जङ्की केटाको उसको ट्रान्सफर्मेसन हुँदै उसले के केसम्म गर्न सक्छ त, त्यो फेजहरू छ।
ओके, सो यसमा एक्सन सिनहरू पनि छन्।
हजुर, त्यो प्रेमगीत 1 रिलिज भएपछि एउटा फिडब्याक के आयो भने लुरे हिरो भयो, बच्चा भयो भन्ने एकदम कमेन्ट आयो, अनि फुच्चे भयो त्यो फिल्ममा त्यस्तो भन्ने कमेन्ट आयो। अनि मैले चाहिँ अब चेन्ज पनि हुन्छ त्यसमा, क्यारेक्टर पनि अब हामीले चेन्ज गर्नु पऱ्यो। त्यसमा चाहिँ एकदम रुन्चे केटा थियो, रोको रोकै गर्ने, आफ्नो मनको कुरा पनि भन्न नसक्ने होइन, अरूलाई चित्त दुख्ला भनेर एकदम एकदम त्यो सप्रेसिभ क्यारेक्टर थियो क्या, इन्ट्रोभर्ट खालको। अनि त्यो चेन्ज भएर अहिले चाहिँ अब आफूलाई सही लागेको कुरा अरूलाई लाद्ने खालको, पहिला चाहिँ केटीलाई बचाउन नसकेर मर्ने खालको थियो नि, अब चाहिँ केटीको लागि मार्ने खालको, अलिकति एक्सन ओरिएन्ट।
ओके, सो एकदम ट्रान्सफर्मेटिभ क्यारेक्टर छ है।
हजुर हजुर, त्यही भएर यो त्यही त्यो चेन्जको लागि पनि या हजुर, त्यही चेन्जको लागि पनि हामीले एक्सन पनि छ त्यस्तो चिजहरू।
झन् हेर्नु पर्यो अब प्रेम गीत हेर्नेले चाहिँ। ओके, सो अब यसपछि के त तपाईँको प्रदीप खड्काको यात्रा चाहिँ अब के प्रेम गीत पछि 2 पछि?
हजुर, यस्तो छ, अब मेरो भर्खरै त्यो मास्टर्स सक्यो मार्केटिङमा होइन, अनि त्यसपछि एमबिए गरेँ। अब मलाई चाहिँ के छ भने फिल्ममा एज अ एक्टर त छँदैछ, तर म बिहाइन्ड त्यो पहिला मैले प्रदीप मिडियाबाट पनि काम गरेको, म चाहिँ मिडियामा एज अ फिल्म मेकर भएर चाहिँ आउन चाहन्छु, just not just an actor होइन।
ओके
अनि अब मेरो फ्युचर प्लानमा चाहिँ कुनै एउटा होम प्रोडक्सनमै फेरि एउटा थर्ड भेन्चर पनि गरौँ कि भन्ने पनि सोचिरहेको छु।
ओके
बिसाइड्स that सबैले कम्प्लेन गर्नुभयो किन आशु सेनको प्रेमगीत 2 मात्रै कुरेर बसेको, अरूले यति धेरै अफर गर्दा पनि, अनि त्योभन्दा बाहेक आशु सेनभन्दा बाहेकको फिल्म पनि कुनै राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने छ।
ओके, र धेरै चाहिँ अब हामीले नेपालमा त खासै त्यस्तो देख्दैनौँ होइन।
हजुर
अब इन्डियामा हामीले बलिउडतिर हेऱ्यौँ भने हिरो भनेपछि एकदम बडीसडी बनाएको, अनि अलि टल होइन, अलि हुन्छ नि डान्स सान्स सबैमा चाहिँ ट्रेनिङ लिएको त्यस्तो हुन्छ।
हजुर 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 या हजुर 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 हो।
तर नेपालमा चाहिँ एकदमै फरक फरक कि होइन। तपाईँले कुनै त्यस्तो ट्रेनिङहरू लिनुभएको थियो?
छैन मैले, तर अब त्यो गर्न हजुर गर्नु पर्थ्यो, तर एजले पनि फ्याक्टर भयो होला।
तर बडीसडी त बनाउनु मिल्छ नि होइन, अलि जिम गएर गरिराख्नु भएको छ?
म अब अहिले एज अनुसारले नै ग्रो हुँदै जानु पऱ्यो। भोलिको दिनमा मैले अब फेरि अहिले
ओके, सो के हो तपाईँको एज सोध्नु मन लाग्यो मलाई?
म प्रेमगीत 1मा 23 थिएँ, 2को सुटिङ हुँदाखेरि 24 भयो।
ओके, तर ठिकै हो नि, आफ्टर 20 त you can build up your body नि होइन।
गर्नुपर्ने। हजुर, सायद म त्यति उसमा अब एक्टरै बन्छु भनेर लागेको थिइनँ होला सायद। त्यही भएर अहिले मैले 2मा चाहिँ अलिकति आफूले आफूलाई इम्प्रुभ गर्नुपर्छ भनेर डान्स पनि छ। त्यो हजुरको मोटरसाइकलमा मोटरसाइकल छैन, मेरो डान्स छ।
ओके,
अनि त्यसपछि त्यहाँ अलिकति डान्स इन्ट्रोड्युस भएको छ अनि एक्सन इन्ट्रोड्युस भएको छ। अब सायद आफूले आफूलाई अलिकति ग्रो गराउँदै लान्छु।
हजुर, धेरै कुरा गर्नु मन छ प्रदीपजी तपाईँसँग होइन, एकदमै रमाइलो र धेरैलाई इन्सपायर पनि होला लाइफमा चाहिँ।
हजुर
एकदमै जो टिनेज एजमा हुन्छ नि, जे देख्यो त्यही गर्नु मन लाग्ने, तपाईँलाई पनि त्यस्तै होइन?
हजुर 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 एकदम।
कसरी कसरी हुन्छ फेमस हुनुपर्ने, पपुलर हुनुपर्ने, त्यो कुराले गरेर तपाईँ अहिले फिल्ममा हुनुहुन्छ, धेरैले तपाईँलाई चिनिराख्नु भएको छ होइन।
हजुर हजुर या हजुर
सो तपाईँ काइन्ड अफ रोल मोडल पनि हुनुहुन्छ धेरै यङ अहिले पिपलको लागि, र हामी आशा गर्छौँ प्रेमगीत 2ले धेरै धेरै सफलता पाओस् र तपाईँसँग हामी पक्कै पनि फेरि फेरि कार्यक्रममा कुरा गर्छौँ।
हजुर हजुर।
आज समय मिलाएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुरहरूले प्रेमगीत 1लाई जसरी माया गरिदिनु भएको थियो, अब प्रेमगीत 2लाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। मैले अघि पनि भने हामीले 2 भए पनि 3 टाइम्स मोर एफर्ट दिएका छौँ हजुरकै लागि भनेर। अब प्रेमगीत 2 साउन 13मा आउँदैछ अनि अब बज्ने कहानी यो प्रेमगीतको जुन टाइटल सङ छ त्यो टाइटल सङको कभर सङ अनाउन्स भएको छ। तपाईँहरूले त्यो कभर सङ गाउनुभयो भने 1 लाख रुपियाँ प्राइज केटा, 1 लाख रुपियाँ केटीले, अनि प्लस फिल्ममा प्लेब्याक सिङ्गिङ गाउन सक्नुहुन्छ। 1को विनरले प्रेमगीत 2मा गाउनुभएको छ। त्यही भएर हजुरलाई नि अपर्च्युनिटी हुनसक्छ।
ओके, एकदमै राम्रो।
हजुर या
जसलाई जसलाई इन्ट्रेस्ट छ सिङ्गिङमा होइन, उहाँहरूले 1-1 लाख प्राइज पाउन सक्नुहुन्छ।
हजुर, thank you.
Thank you so much for your time. र प्रेमगीत 2को कहानी यो प्रेम गीतको यो गीत राख्न चाहन्छौँ हामी। रोहित जोन छेत्री र श्रेया सोताङको आवाज रहेको छ। यसै गीतको साथ आजको कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरबाट म रश्मिलाई पनि आगे चाहन्छु। नमस्ते, bye and have a great day.